के हो र यो डब्लु भने चाहिँ, डब्लु बुढी भने चाहिँ?
याक्स भन्नु खोज्या होला, अलिक छिटो बोल्दा डब्लु पर्यो।
ए त्यही भयो।
डब्लु याक्स वाइ जेड समथिङ हुन्छ नि त।
आया सँगै छ डब्लु बुढी मार्ला फेरि रे।
म बुझ्छु के आँखाको त अलङ्कार बुझ्छु के म।
पछाडि छ डब्लु बुढी रे। ए
त्यो चाहिँ झ्याप छैन आज रे, झ्याप अब त बोलिहाल्थेँ नि, सिरियसमा छु म।
यो कति इन्भाइट गरेको हो यो?
साला थुतुनो हो, थुतुनोलाई जुन मुडमा ल्याए त्यही मुडमा चल्छ क्या। सिरियस मुडमा लियो भने सिरियस मुडमा चल्ने हो। मसाला झ्यापमा छ भने पनि झ्यापमा चल्ने हो। अनि केही छैन भन्ने लाग्यो भने हामीले त्यो आफ्नो मुड आफैले भर पर्ने हो।
के खाएर झ्याप हुनुभयो र?
दुबईमा त रक्सी पाउँछ त, नखाने मात्रै हो मैले।
हामीलाई पनि पाउँछ यस्तो।
मलाई त थाहा छैन त्यो।
पाउँदो रहेछ। देखाउनु देखाउनु पठाउनु त खै के हो यो?
खजुर बोटे हो र? आँखा त सिमसिम सिमसिम त देखिरहेछ।
मैले खाँदैन नि रोटी।
किन सुँग्न ल्याउनु भयो?
यस्तो रहेछ। लाइभमा देखायो भने त बिहान हुन्छ कि।
त्यही त लाइभमा त कसले खान्छ त, मैले पनि खाएको छैन। त्यो किन ल्याउनु भयो?
हेरौँ। यो खोइ यो घरबेटी दाइले दिनुभएको थियो, किन दिनुभयो खानालाई होला। तर ऊ गनाउँछ हौ, यो त सुन्तला गनाउँछ के, गुलियो पनि छ। अघि मैले यति चाखेको के हो सुन्तला छ।
यति मात्रै चाख्यो भने त्यो आधा चाहिँ सकाएर रहेछ, आँखामै थाहा पाइहाल्छ नि।
होइन, मैले खाँदैन के, कसम भनेको मैले रक्सीहरू खाँदैन।
नसिकाउनु न, कुन गोरुले कति घाँस खान्छ हामीलाई थाहा हुन्न।
रक्सी खाँदैन क्या मैले, बियर मात्रै खान्छ भयो। त्यो बियर होइन नि त।
त्यो त आँखामै थाहा पाइसकेको छु। त्यो रक्सी पो भनेको त
मेरो आँखा मातेको जस्तो छ।
होइन, अनुहारले देखाउँदैन, आँखाले देखाउँछ खाने मान्छे नखाने मान्छे।
मैले खाएको छैन आज त।
आज त खानु भएको छैन, अलिकति त्यो हान्नुभयो।
ए हँसाउँछ हौ तपाईँले नि।
खानु पनि हुन्न, त्यो त पिउने चिज हो नि।
यस्तो यति यति खानुपर्छ क्या, त्यो पनि एक्लै एक्लै खाँदा मजै आउँदैन खानु।
अब कतारको बासीहरू केटा हो।
बुढा छ विदेशमा, बुढी छ नेपाल के अरे कतारै, बुढी छ कतारमा भने जस्तो, तिम्रो बुढा विदेशमा हो भने जस्तो छ यहाँ। नेपालतिर छ,
ए रक्सी खानालाई बुढा चाहियो।
गाह्रो छ। अनि अलिकति मात्यो भने नि बुढाले सम्हाल्छ नि त नि।
दुइटैले रक्सी खायो भने त सम्हाल्ने होइन नि, बिगार्छ।
के हो, बिगार्दैन।
दुइटै झ्यापमा हुन्छ।
यहाँ मलाई के भन्छ, हजुरको बुढी देखाउनु भन्दै हुनुहुन्छ कि, देखाउनु न हजुरको बुढी।
जोइन गरौँ न भनेपछि हेलो भाइ वर्मा, हेलो हजुर नमस्ते, हजुर नमस्ते, welcome छ। तपाईँको नम्बर मागेको छु र मैले लोकेसन पो मागेको हो त।
लोकेसन अनि के हो पठाउनु त मैले मिल्दैन लोकेसन त मैले भनी।
ठाउँको मात्रै नाम भन्नु न, हामी आइहाल्छौँ नि।
अलसद अलसद जोहान मेट्रो स्टेसन छेउमै हो जोहान।
बिल्डिङ नम्बर कति?
अहिले यहाँ कतारको मान्छेहरूले हेरेर मलाई यहाँ फेरि लोकेसन हेर्दै आउँछ कि।
कतारको मान्छेले हेरेर कतारको मान्छे सुरु आउने हो र, चिन्न नजान्नु।
39।
त्यो मान्छेले भन्छ के कतार बसेको मान्छेले सुनिरहेको छ आउँछ, त्यो कसैले बोलाएकै छैन किन जाने हो र त्यहाँ? तपाईँले त मलाई
39 building number 39, floor number 4, room number 26
बिल्डिङको नाम, बिल्डिङ नम्बर भन्नु परेन, बिल्डिङको नाम मात्रै भन्नु न।
भयो। बिल्डिङको नाम त के थाहा त नि मलाई,
आमाम दुल्लाई इन्साल्लाह भन्ने यस्तो यस्तो हुन्छ।
त्यो थाहा छैन हौ मलाई त्यस्तो त।
नेपालको जस्तो रामदाईको घर, फल्ना रामे कृष्णको जेठ
त्यो अराबीको होला नि, हमिदोको घर होला नि।
यस्तो यस्तो हुन्छ नि विदेशमा चाहिँ। नेपालमा चाहिँ के हुन्छ भने रामदाईको घर, त्यो कृष्णको जेठो बाउको छोराको घर। अनि
यहाँ त अब तिन चार तला पाँच छ तलाको हुन्छ, कुन चाहिँ हो बाउ कुन चाहिँ हो छोरा थाहा नै हुँदैन अनि। Thank you.
तपाईँ के घरमा काम गर्नुहुन्छ?
होइन, म त आफ्नै आइडीमा बाहिर बसेर काम गर्छु।
फ्रिलान्स भिजा हान्नुभयो?
अँ, अलिकति कम्पनीमै गएको थियो, अनि कम्पनीमा अलिकति ल्याङल्याङ धेरै भयो क्या। ए म त सहँदैन अर्काको बोली वचन त त्यहाँ गयो, अनि त्यहाँबाट निस्केर हिँडेको अहिले।
कम्पनीमा त ल्याङ ल्याङ नै हुन्छ। 10वटा जति कम्पनी चेन्ज गरिसकेँ मैले।
आफ्नै आइडी। तपाईँ नि के अरे फ्रिलान्समा हो?
मैले कम्पनीमै हो अहिले त, राम्रै छ।
म नि अब यसो हेरिरहेको छु कि कम्पनीमा, तर यहाँ चाहिँ बलादिया कम्पनीमा आइरहेछ, तर 6 महिना नाग्नु पर्ने रहेछ कि आफ्नो आइडीको डेटहरू, अनि त्यो ननागेर गाह्रो भइरहेछ।
प्राय कम्पनी चेन्ज गर्न 6 महिना कट्नुपर्छ। यहाँ चाहिँ दुबईमा चाहिँ अब उसमा कतारमा चाहिँ थाहा छैन, नजाने गाउँको बाटो किन सोध्ने एउटा थाहै नभएको।
यहाँ पनि 6 महिना काट्नुपर्ने,
हजुर हजुरहरूको के छ कसो
यहाँ नि 6 महिना काट्नुपर्ने छ, त्यही भएर झ्याउ भइरहेछ मलाई।
के छ हौ थोते भाइ भन्नुभएको छ। 4 लाख जति ऋण छ दाइ, 50,000 मात्रै तपाईँले तिर्दियो भने म 3.5 लाख तिर्न सक्छु। के राम्रो छ त भन्नुहोस् अब के भन्ने मैले। ल बधाई छ अरे। साला ऋण लाग्दा बधाई दिन्छ।
अनि खाना खानुभयो?
कसले बनाइदिन्छ हामी जस्तोलाई?
अब घरमा भएको भए बुढीले पकाउँथ्यो होला। अब यता कतारतिर हुनुहुन्थ्यो भने त मैले बनाएर पठाइदिन्थ्यो, डेलिभरी गरेर। दुबईतिर हुनुहुन्छ, आफै पकाउने खाने।
कतार र दुबई तपाईँलाई टाढो लाग्छ कि क्या? इन्डिया र नेपाल जस्तो आधा घन्टामा आउने जाने हुन्छ।
अलिक टाढै छ त नि। आधा घन्टामा सेलाइसक्छ अनि।
बोर्डरमा छु अनि हामीसँग फेरि छ नि त, तताएर खान्छु, हिटर पनि छ।
सेलाइ। त्यसो भए मेरो पालो लोकेसन पठाइदिनु नि त।
यो चाहिँ
लोकेसन पठाइदिनु।
लोकेसन बर दुबई।
अहिले डेलिभरी राउको रुममा आइपुग्छ त्यसो भए।
गफ दियो थोते भाइले रे, दिने नै गफ हो।
ए,
अर्को सम्झिनु
अरू दिउँ भने मार्ला बुढीले होइन?
अरू दिउँ भने अब छैन, सानो छ मुटु, दिउँ भने पनि बाँड्न पुग्दैन, दिने गफ नै हो।
होइन।
सबलाई चाहिने माया हो, माया दिँदा सानो मुटुलाई बाँडी बाँडी आफूलाई नै कम्ती हुन्छ, त्यही भएर दिने नै गफ हो।
हो।
दिन त धेरै चिज दिनु मन छ नि हो। सन्तानले डाँडा काँडुन ढाकुन भनेर हजुरबाको आशीर्वाद बोकेर हिँडेको मान्छे हो।
सँगै छ, सँगै छ डब्लु।
छोराछोरी नै छोराछोरी दिउँ कि जस्तो पनि लाग्छ घरिघरि त। एउटा गेम खेल्ने हो कि के गर्नुहुन्छ? जानुहुन्छ भने पनि जानु।
म चाहिँ भात खाऊँ कि जस्तो लागेको थियो, बरु म एकछिनमा आउँछु, तपाईँ गेम खेल्दै बस्नु नि त।
Okay, no problem. हुन्छ ल, म अहिले चाहिँ ब्याक हुन्छु, पछि आउँछु है।
रमाइलो मान्छे। नमस्कार हजुर।
ढोक दिया।
ढोकिदिया हामीले पनि।
कहाँ?
जहाँ तपाईँले चाहन्छ त्यहीँ ढोकिदिया।
मैले खुट्टामा थियो,
अह, खुट्टामा ढोक्नु हुँदैन, पाप लाग्छ।
बहिनी सम्झेर ढोक्या होला टी।
अह, बहिनी बहिनी भए पनि हाम्रोमा त ढोक्दैन नि, पाप लाग्छ।
अब बहिनीले चाहिँ ढोक्न मिल्ने, दाइले ढोक्न मिल्दैन।
अह, हामीले त न बहिनीले ढोक्छ न त दाइले ढोक्छ।
दाइले ढोक्छ।
सरी सरी, ढोक्छ ढोक्छ ढोक्छ, तर खुट्टामा ढोक्दैन, यसरी लासो फ्याफुल्जी टसी धेले गर्छ।
के गरेको?
लासो लासो हो कि फ्याफुल्जी हो?
लासो टसी धेले नि भन्छ र लासो फ्याफुल्जी पनि भन्छ।
हजुर। हजुरको चाहिँ के हो भनेको क्या, मतलब के थरी हो?
मेरो चाहिँ लासो टसी धेले भन्छ।
कन्फ्युजन नबनाउनु न, लासो र तासी पनि हुन्छ।
है, तामाङहरूको चाहिँ लासो फ्याफुल्जी भन्नुहुन्छ र म चाहिँ शेर्पा छु, त्यसैले लासे टसी धेले भन्छ।
तिमी शेर्पा रे? तामाङ भाषा किन बोलिरहेको त?
मलाई आउँछ त बोल्छु त।
ए, म तामाङ भन्दैन तिमीलाई, शेर्पा पो हो? तिम्रो बुढा चाहिँ तामाङ?
शेर्पा हो नि म। हजुर।
ए, म त त्यहाँ तामाङ।
होइन, शेर्पा गुरुङ तामाङको अलिकति मात्रै छुट्ने हो, नभए बराबरी उस्तै उस्तै शब्द हुन्छ।
त्यो कुरा मलाई थाहा छैन। हुनु त केटी सबै एउटै जस्तो हो, केटा नि सबै एउटै जस्तो हुन्छ। यो कुरा जनतालाई थाहा छ। मैले झुट बोलेको भए मरिजाऊ।
अनि तिम्रो भाषा।
मैले
मैले नि त्यही भाषा भनिरहेको छु।
अनि सेम सेम हुन्छ नि त नि, बिहाबारी पनि चल्छ। मगर ए मगर
हो के हो, साँच्ची हो नि है।
शेर्पा गुरुङ तामाङमा बिहाबारी पनि चल्छ क्या।
भाइरल मान्छेहरूसँग जोड्दो रहेछ, अनि तिमी त भाइरल मान्छे रहेछ, म त बा नसक्ने भयो।
हजुर हजुर, त्यस्तो नभन्नु न हो बिचरा म।
उताको दिदीलाई देखाउनु त, दिदी हो कि बहिनी?
नदिएको मलाई चिन्छ, मेरो बुढाले चिनेपछि मलाई चिन्नु।
के भयो त अनि?
अँ, नदिएको सुमनको बुढी होइन।
देख होइन, बिहानलाई कराउँछ भने नदेखाउनु।
सुमनको बुढी।
भेनाले कराउँदैन। यसो दाजु के अरे जेठाजु नदेखाउ कि।
डल्ली बहिनी हुनुहुन्छ यहाँ।
नदेखाउ भनेको।
सुमन भाइलाई चिन्नुहुन्छ है?
टल्ली भनेको त तनक्क तन्किया छ त।
उहाँ डल्ली डल्ली हुनुहुन्छ, त्यसैले म मायाले डल्ली भन्छु।
सुमन भाइलाई चिन्छु मैले।
उहाँको श्रीमती हुनुहुन्छ।
बुनु यतै अनुहार देखाउ त।
अनुहार देखा भनेको तिमीलाई, अर्को देखा भने होइन। म बरु म कहाँ गएर लुकम के यो मान्छेलाई।
अनुहार त यहाँ बाँदरको जस्तो भएर।
कान्छी मलाई यो के यो चाहिँ खाना खानुभयो त तपाईँले?
खानुको योजी गाँदन योजी।
गाजान योजी।
तपाईँलाई मैले अस्ति नै कतिचोटि के भन्छ अरे रिक्वेस्ट गरेको, हजुरै आउनु हुँदैन।
रिपोस्ट के रिक्वेस्ट?
ए, रिक्वेस्ट गरेको के लाइभमा।
ओके, मैले त रिक्वेस्ट गरेन नि है थोते थोते दाई।
मैले आफैले गरेँ।
हजुर
यस्तो भाइरल मान्छेहरूसँग पनि पाउनु भयो कि भन्ने हो।
होइन, यस्तो अब उहाँले नानीले बहिनी हो होइन, उहाँ बहिनीले चाहिँ मलाई अरूसँग बोल्ने बेला रिक्वेस्ट गर्नुभएको थियो होला, त्यही भएर पाएन।
हजुर। बहिनीहरूसँग जोडिनु न हुँदैन कि फेरि बुहारीसँग भाइले मारिहाल्छ नि।
त्यस्तो नेगेटिभ थिङ्कले पनि हिँड्ने मान्छे होइन म फेरि।
त्यही त नि, यति सिधा सादा हुनुहुन्छ नि हाम्रो थोते दाई, संसारलाई थाहा हुनुहुन्छ।
जिल्लाकै सोझो हो म, हाम्रो जिल्लामा म मात्रै छ सोझो।
हजुर हो। साथी हो, डबल ट्याप गरौँ। खोइ त खोइ, यस्तो यहाँ संसारमा भाइरल हुनु हो नि थोते दाई जोडिनु भएको छ, आउनु न हौ, माया देखाउनु यसो झुटै सही,
ल एकचोटि सर्र ट्याप गर्नु गाइस। अनि उहाँ हाम्रो सुमन
होइन साथीहरू,
झुटै सही माया गरेर त देखाउँ एकचोटि।
ब्रदर,
यता ट्यापटप गरेको मैले उता मेरोमा गएर जस्तो देखिरहेको रहेछ कि म त।
हजुर।
सुमन ब्रदर कहाँ जानुभयो?
ऊ बर्दुबीतिर जानु भएको काममा।
ए यो
आजकल त उहाँको के भिडियो सिडियो पनि आउँदैन।
ऊ अहिले अल्छी मान्छन् कि भिडियो सिडियो बनाउन, साथी छैन नि त। पहिला त टसी दिदी थियो, त्यही भएर बनाउँथ्यो। अहिले उसको साथी नै छैन भिडियो बनाइदिने, त्यही भएर उसलाई अल्छी लाग्छ।
अहिले चाहिँ होइन केस परे जस्तो भन्ने सुनेको थियो।
खोइ त्यो त मलाई थाहा भएन, ऊ त जहिले रुममा आएर हुन्छ।
के को केस?
खोइ मलाई त थाहा भएन के को केस हो।
छानबिन यताउति सुनिरहेको हुन्छु क्या घरिघरि। पेमा साङलाई अनि हाम्रो सुमन ब्रदरलाई।
पेमासँग भोलि देख्दै देख्दैन त।
होइन छ, मैले त टिकटकमा देखिरहेको हुन्छ, आइडी नयाँ बनाएर रहेछ
केस परेको छ अरे भनेर सुनेको थियो। हामीले सक्ने हेल्प हामीले गरिदिउँला, साथीभाइ हो हाम्रो पुरानै होइन।
भनेर सुने।
हजुर हजुर।
पेमालाई चाहिँ भनेर सुने, सुमनलाई चाहिँ थाहा भएन। तर मान्छेहरूले चाहिँ त्यस्तो भन्दै थियो, हामीलाई त मलाई त्यस्तो त कुरा थाहा नै थियो। म बिहान 10 बजी गएर बेलुका 12 बजी आउने हो ड्युटीबाट। अनि त्यही पनि उसको त अहिले के भन्दाखेरि त्यो टासी दिदी गएदेखि भिडियो खासै राम्रो आइरहेन कि।
त्यो भएर
टासी दिदी हुँदा त भिडियो बनाउँथ्यो, सँगै फोटो खिच्थ्यो नि त।
हजुर हजुर।
अहिले त टासी दिदी हुनुहुन्न, नेपाल जानुभयो।
ल अब म जितिहाल्यो, हाम्रो दाई हरिहाल्यो। हाम्रो उतापट्टिको भ्युर्स पनि यता आइदिनुहोस् न कहिले काहीँ त। यस्तो नराम्रो भयो नि माया गरिदिउँ झुटै सही।
बुढीले कपाल समातेर घुमाएको देख्न नपरोस् रे। बिहा गरेपछि देख्ला नि त, के भयो त।
बुढीले कसलाई भन्नुभएको, मलाई कि तपाईँलाई?
तपाईँको बुढी हुन्छ?
मेरो बुढी छ नि यहाँ, हो बुढी।
अच्छा, भनेपछि त कन्फ्युज यार।
न मैले चाहिँ तपाईँ मसँग बोलियो, तपाईँको बुढीले चाहिँ मलाई भुत्लाउन नपरोस् भनेछ सोचेको कि।
होइन,
बिचरा दाइले बिहे गर्नु भएन नि।
अब गर्दैछु, छिट्टै गर्दैछु।
हो नि भाइ,
बोलाउनु है,
हो नि, उहाँको बच्चा नि छ आज।
निम्तो बाँडिसकेको छ, जन्तीमा आउनु होला।
साँच्ची दाइ, तपाईँले बिहे गर्नुभयो कि छैन?
आधी गरेको आधी नगरेको।
भयो भयो, यो कुरा नसोध, अर्को अर्को यो
50-50।
त्यो होइन कि, अस्ति मैले पोडकास्ट हेरेको थिएँ, त्यस्तै भन्नु भइरहेको थियो कि आधी गरे जस्तो
होइन।
के भयो 50-50?
आधी नगरे जस्तो भन्दै हुनुहुन्थ्यो कि।
बिल्कुल
ढाँटे पनि झुट बोल्दिनँ मैले होइन।
हो नि त।
अब कसैलाई ढाँटेर पट्याउन पनि सक्छु, मैले चाहेको छैन, पट्याउनु परेको छैन।
हजुर।
भएको छ।
बरु यो कुरा छोडिदिउँ है, तपाईँको लाइन एक दुई लाइन सुनौँ न बरु, मेरो साथीहरू सुन्नु चाहनुहुन्छ।
कुन चाहिँ लाइन? चितुवा कि बाघको?
ए केटा हो होइन, ए केटा हो,
होइन होइन होइन, के भन्थ्यो, वरिपरि राम्री राम्री नानी हो कि के भन्नु?
वरिपरि वरिपरि राम्री राम्री नानी, अनि एउटा चाहिँ अनि
त्यो भिटरको गीत हो, कहाँ मैले गाएको र?
होइन, तपाईँले नि गाउनु भएको छ कि रम्बलको घारीमा के हो?
अँ आकाशका लौदिन फिल्पिने नानीमा भन्ने।
सुनाइदिनुहोस् न प्लिज,
नारीमा होइन, राँडीमा थियो।
सुन्नु पर्यो के, प्लिज सुनाइदिनुहोस्।
साथीभाइको भेटघाट हुन्छ रम्बल घाडीमा, आँखा साँखा लाउँदिन फिलिपिनी राँडीमा भन्ने थियो क्या।
दामी छ नि, अझै अझै मेरो साथीहरू सुन्नु चाहनुहुन्छ।
आजकल होइन, आजकल नै, आजकल मैले गीत गाउनु छोडेँ। मलाई ऱ्यापर भन्नु थाल्यो नि त।
अनि एउटा तपाईँले अनि दुर्गेश थापाको ब्याकग्राउन्ड म्युजिकमा नि यस्तो दिनुभएको छ त एउटा,
अँ, त्यो दुर्गेश थापाको दाइको त्यो के गीत थियो
के हो तिम्रो नाम बहिनी परिचय पम,
भन्नेमा।
त्यसमा हजुरले हजुरको स्टाइलबाट सुनाइदिनुहोस् न,
दिएको छ र
मेरो आफ्नै आफ्नै हुन्छ क्या, मेरो दुनियाँ नै आफ्नै हो।
अनि म तपाईँको स्टाइलबाट सुनौँ।
के हो तिम्रो नाम बहिनी परिचय पाम, मौसमले नि च्यालेन्ज गर्यो आज बियर खाम, कता हिँडेको हो भन्ने हुन्छ। आज गीत गाउनु मिल्दैन।
बिजुली बालेर।
अलि भएर
ओके,
सेल्फी हानेर चिटिक्क परेर भन्ने समथिङ त्यो गीत थियो।
Welcome छ सम्पूर्णलाई, डबल ट्याप गरौँ न हो, लाइभ सेयर गरौँ।
मेरोमा त यस्तो हुँदैन क्या, त्यो पहिले लेखेर राखेर बनाएको हुँदैन कि।
तिम्रोमा त मान्छे वात्तै बढिसक्यो।
अब जुन मुडमा चल्छ त्यो मुडमै गाइदिने हो क्या मैले। त्यहाँ लेखेर राखेर टक्क बनाएर अब आज अहिले गएको हो भने भोलि मलाई थाहा हुन्न, आफ्नै भिडियो हेरेर फेरि सिक्ने हो मैले हिजो कुन दिइरहेको थियो।
हजुर हजुर, अहिले चाहिँ तपाईँको मनमा जे आएको छ त्यस्तै ट्यापले हानिदिउँ न त, के छ र?
मासुको पैसा क्युआर पठाएर नि क्युआरमा हालिदिउँला।
प्रायः मेरो भिडियो त्यस्तै हुन्छ,
हजुर,
प्रायः मेरो भिडियो त्यस्तै हो क्या। मैले त्यो लेखेर बनाएर लेखेको छु भने क्यामेरा देख्ने बित्तिकै
welcome छ सम्पूर्णलाई। हजुर हजुर,
बरु एउटा भिडियो बनाउँदा नहोला, दुईवटा बनाउला, तिनवटा बनाउला, कुन चाहिँ राम्रो छ त्यो हाल्छ नि त।
हजुर।
तर त्यो पहिल्यै लेखेर कन्टेन्ट लेखेर बनाएर बनाउने चाहिँ हुन्न मेरोमा।
हजुर हजुर।
सिधा जे छ यथार्थ।
जो मुला गाला तिङ्री मुला भने जस्तो है।
धेरै खाइ क्या, ग्रिन टी चाहिँ खानुपर्छ क्या हो? तिम्रोमा ग्रिन टी छ?
खुसी लाग्यो हजुर आउनु भएछ है। यति टिकटक स्टार मसँग जोइन हुँदा मेरो साथीहरू, ओ my God.
होइन, त्यो हजुरहरूलाई त्यस्तो लाग्ने मात्रै हो होइन, स्टार उस्टार हुँदैन।
हजुर, तर हाम्रो लागि चाहिँ हो। हुनुहुन्छ।
हामी सबै टिकटकर हो। भ्युज मेरो धेरै गयो, त्यसमा मेरो प्रब्लम होइन। सबैजनाले हेरिदिनु भयो, भ्युज गएको हो। म स्टार हो, ए हो, सबैजना हामी टिकटकर हो। टिकटक चलाउने मान्छेले नि हामीले हेरिरहेको छ क्या।
हजुर हजुर।
युट्युब चलाउने मान्छे टिकटक हेर्न आउँदैन।
त्यो त हो।
त्यो हामीले अब जति मिहिनेत गर्यो त्यति फल पाइयो।
हजुर हजुर।
हाम्रोमा के छ भने उसले फलो गरेर पनि ब्याक दिन्छु भन्ने खालको छ क्या सबैजना।
सही हो, यो त हो। हामीलाई अब एकअर्काले अब मलाई फलो गरेछ मेरो साथीहरूले, मैले अब फलो ब्याक दिन्छु।
आफैले फलो गरेर
अगर मैले फलो ब्याक दिइनँ भने मलाई अनफलो गर्छ हिँड्छ। त्यसैले मेरो फलो बढ्नलाई चान्स नै हुँदैन।
त्यही हो क्या, मैले भन्न खोजेको त्यो हो।
हो, त्यही त हो, स्योर।
म फलो गर्छु ब्याक दिनु न भन्ने मान्छे हुन्छ। म फलो गर्छु तपाईँले ब्याक दिनु नदिनु फरक पर्दैन।
हजुर हजुर।
मेहनत भन्ने त्यस्तो हुन्छ क्या।
हजुर हजुर, सही।
बुझ्छ कि बुझ्दैन यी नानीहरूले, औलन्दा बौलन्दा छ।
त्यही त नि।
एनिवे केही छैन।
जोइन
हजुर।
मेहनत
पहिला पनि जोइन भएको थियो।
उहाँ पहिला पनि मसँग दुई तिनचोटि जोइन हुनुभयो है।
दिनकै को कोसँग जोइन हुन्छ मलाई थाहा हुन्न अहिले भर्खर।
हजुर हजुर, त्यो त हो, सही हो।
ढाँटेर पनि झुट बोल्दिनँ म फेरि।
हजुर।
थाहा हुनेलाई थाहा हुने भन्ने हो, नहुनेलाई अब।
हजुर हजुर। अझै एउटा लाइन सुनाइदिनुहोस् रे यहाँ मेरो साथीले।
कुन लाइन?
त्यो रम्बल गाडीवाला।
होइन, मेरो मायालुको लागि दुई लाइन।
ओके। सबैजनाले खोइ त डबल ट्याप, सबैजना उता जानुभएको हो लाइन सुन्नुलाई, यता बसे पनि लाइन सुन्नु पाउँछु त।
होइन, यतै बस्ने साथीहरूले पनि ट्याप गर्नुहुन्न मलाई त।
है, माया मारेको हो र।
त्यसमा गुनासो पनि गर्दिनँ। 344 जना हुनुहुन्छ, 200 ट्याप ट्याप पुगिरहेछ क्या।
त्यही त हो। अनि मेरो त यहाँ थोते दाइ तपाईँलाई हेर्नुको लागि 1700 भ्युर्स हुनुहुन्छ, फेरि पनि यस्तरी बस्नु हुँदैछ।
कुन चाहिँ 1700ले 4800 त हानेको रहेछ त।
हो के हो? मान्नु चाहिँ पर्छ के, बिचरा एकदम जङ्गरिलो हुनुहुन्छ।
त्यो त झन् राम्रो हो त। मेरोमा हेर्नु नि यहाँ 300 जना हुनुहुन्छ, 200 254।
अब लास्ट खेलिदिउँ न त गफै गफमा, के थाहा न फेरि 27,000मा बढ्छ कि न 20,000 जति।
Welcome. मोटु, मलाई पनि मोटो आउँदैछ। यति धेरै माया गर्ने मोटो पनि छ नि मेरो। ढुक
यहाँ दाइले कति हँसाउनुहुन्छ नि।
ढुक ढुक मात्रै हुन्थ्यो त, आज त फुत्तै मोटै बाहिर आयो त मेरो त।
होइन, मायालुको लाइन सुन्नुलाई हतार भएर यहाँ सोल्टिनीले। जिजु।
कसलाई पाप नलागोस् है, मैले तिमीलाई चुपा खा भने देख्ने।
लसो है लसो, सम्पूर्णलाई welcome छ। अब मायालुको लाइभ सुन्नुहुने साथीहरू सम्पूर्णले डबल ट्याप हानाम त्रिपल अन गरिदिउँ न त, जे होला होला।
हाम्रो सुदन थकुलीबाट सबजना माथिबाट आउने साथीहरूलाई टिप्ने फलो गर्नु होला। हजारमा त पनिसमेन्ट हुन्छ नि फेरि।
गर्छु नि म ठ्याक्कै। नै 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 नै, पनिसमेन्ट गर्न सक्दिनँ, सरी।
दुईटा खोर्सानी।
ए हजारमा पनिसमेन्ट हुन्छ, त्यही भएर हजार पुग्दै पुग्दैन मैले नबोलेको मात्रै हो। हजारमा त फेरि खत्रै हुन्छ हाम्रो पनिसमेन्ट।
हो र?
तपाईँले हेरिरहनु भएको छ भने देखेर होला पनि होइन।
हजुर, देखेको छु म, तपाईँले यस्तरी उडी बस गरेको नि म देखेको छु।
होइन, पनिसमेन्ट त गर्नै पर्छ नि हौ जिन्दगीमा।
ल गरौँला नि त हल्का फुल्का।
सुस्मी बुहारीसँग के भयो भाइ अहिले?
Thank you, thank you दाई। Welcome छ सम्पूर्णलाई। लाइभ सेयर गरौँ अनि डबल ट्याप गरौँ न त। सक्नु त सक्नुहुन्न उहाँलाई हामीले।
Thank you so much everyone guys. Tap tap गऱ्यो भने हाम्रो 300 जनाको 900 त tap ट्यापै पुग्छ।
लसो दाई टसिदिले welcome छ। पक्रिन
साथीभाइले यसो छुयो भने पनि 1000 ट्याप हो।
लसो लसो फलो गर्नुभएकोमा धन्यवाद। पछि म फलो ब्याक दिनेछु हजुरहरूलाई। थोते दाई, थोते दाई भन्दाखेरि रिसाउला नि। तपाईँ साँच्ची के थरी हो?
हजुर हजुर, म तामाङ
तामाङ त तामाङ तिगो मलाई चाहिँ पढ्थ्यो चाहिँ
जिम्बा।
प्रदीप छोकर।
होइन।
ओके,
प्रदीप थोकपा होइन, थोते भाइ हो।
थोते भएर उसले थर राख्नु भएन रहेछ
किन होइन, थर थोते भाइ होइन क्या, यो साथीभाइले नाम राखिदिएको थोते भाइ हो। उहाँले माया गरिदिनु इज्जत।
हजुर हजुर, नै एकदम राम्रो नाम हो। मतलब तपाईँलाई थोते भनेर हेपेर बोलेकै होइन कि एकदम मायाले बोलेको हुन्छ।
नै त्यो ब्रान्ड हो, ब्रान्ड हो, थोते त ब्रान्ड हो नि।
हो, सही हो, सही हो, ब्रान्ड हो। मान्छेले भन्छ भने
सायद।
थोते मात्रै सर्च गर्नु कि मेरो मात्रै थुतुना आउँछ क्या, त्यो एउटा ब्रान्ड हो।
हो, सही हो, सही हो।
हेलो हेलो हेलो, नमस्ते, how are you?
त्यो म दुःख मान्दिनँ, साथीभाइले राखिदिएको नाम एकदम प्यारो लाग्छ।
धेरै
हजुर हजुर।
हजुर ब्लोन हो र के के हो?
जिम्बा जिम्बा।
जिम्बा।
ए तपाईँ जिम्बा हो है?
ब्लोन चाहिँ ब्लोन मामा पर्छ, मामाहरू सम्झीहरू।
जिम्बा ढुम्बा के के हुन्छ? सोङ्गे भाइ के के हुन्छ हजुरको?
Thank you so much हाम्रो सुदन ब्रदर। हजुर,
तपाईँको अनि सोङ्गे भाइ चाहिँ के के पर्छ? तपाईँ के हो?
मुक्ता।
रुम्बा जिम्बा वाइबा ग्याबक।
ओके,
ग्याबा भने के हो?
क्याबा क्याबा त होइन नि है।
रुम्बा त थाहा छ नि, रुम्बा थाहा छ?
अँ, रुम्बा थाहा छ।
रुम्बा जिम्बा वाइबा।
जिम्बा भन्ने चाहिँ मलाई थाहा छ।
जिम्बै हो म खासमा,
काठमाडौँमा हुनुहुन्छ।
म जिम्बा हो।
मलाई चाहिँ थर फेरि के भन्छ अरे, मोक्तान, स्याङतान, वाइबा, थोकर अनि
हाम्रो मावली पर्छ।
ए तब त म त प्योर मावली परेछ नि हामी दुई त है।
के
सोल्टिनी सोल्टिनी भन्छु भने होला, भन्दिनँ।
होइन, फुपूै भन्नुहोस् हामीलाई त, मामै भन्नुहोस् बरु।
नै नै
के थोकर थोकर
उहाँको मावली चाहिँ थोगर रे
हामी त्यो
ए थोकर मावली।
है। हजुरको मावली चाहिँ थोगर नि?
स्याङतान
स्याङतान मोक्तान पाखरिन थोगर सोङ्गे भाइ हो नि प्योर।
होइन, मावली हो सबैजना, थाहा छ मलाई
मावली भने मामा।
हजुर हजुर हजुर।
त। हजुरहरू
बल्ल भान्जा भेट भयो।
कोला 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 पाप लाग्छ। तपाईँ के थरी हो र?
म थोगर हो।
मामाको छोरी पनि हुनसक्छ नि।
नै नै भान्जा भन्दा नि हुन्न र?
माइजू चाहिँ कहाँबाट थोकर हुन्छ फेरि?
हुँदैन है तर।
किन
हुँदैन नि है तर।
के
म केटा मान्छे भएको भए चाहिँ मामा भन्नु मिल्थ्यो नि।
होइन, मामा हुन्छ थोकर, माइजू त थोकर हुँदैन नि, थोकरले थोकर बिहा गर्दैन।
हजुर हजुर,
तिम्रो बुढा चाहिँ थोकर?
होइन हौ, म चाहिँ थोगर हो।
शेर्पा कसरी थोकर भयो त नि?
तामाङबाट थोगर हो, शेर्पाबाट च्यावा हो कि। तपाईँ तामाङमा पर्यो, म चाहिँ शेर्पामा।
होइन, तपाईँ हजुर थोकर हो भने मलाई कि देवर भन्नु मिल्छ कि भाउजू भन्नु मिल्छ मैले?
कसरी?
अब थोकर चिया हाम्रो मावली घर हो होइन, स्याङतान मोक्तान थोकर भनेको मावली हो।
हजुर,
मावली भनेको हामीले बिहा गर्नु मिल्छ।
देवार भन्छु नि है।
देवर होइन भाउजू भन्नु, पाप लाग्छ।
तपाईँले मलाई भाउजू भनेपछि म तपाईँलाई देवार नभनेर के जेठाजु भनौँ?